भुवनको चाहिँ ससुराली मकै पनि आइछ यहाँ कहाँ पुलतिर हो। अनि दुईटा बाटो राखेको चाहिँ हाम्रो मामा घर चाहिँ 200 टिकट थियो।
देश बनाउँछु भनेर
हामी लड्नेलाई चाहिँ पुलिसले समातिसक्यो। Everyone, namaste, good morning, welcome or welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामी छु। अनि म चाहिँ आफ्टर लङ टाइम पछि आएको छु भ्लगमा चाहिँ। कोही नयाँ हुनुहुन्छ भने नमस्ते, मेरो नाम चाहिँ दीपिका थापा मगर हो अनि मेरो घर चाहिँ सुर्खेत हो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि आज चाहिँ हामी कता जान लागेको, एकदम रेडी भएर भ्लग गराउँदैछु म। अनि कता जान लागेको भनेर तपाईँहरूलाई लागिरहेको छ भने हामी चाहिँ न्यु इयर मनाउनको लागि, नयाँ वर्ष मनाउनको लागि चाहिँ मेरो माइत अनि भुवनको चाहिँ ससुराली जाँदैछौँ साथीहरू। अनि त्यही हो, यहाँ चाहिँ झोलासोला प्याकिङ भइसकेको छ। यता चाहिँ हल्का मेकअपको सामान छ, के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। यो चाहिँ यो ठुलो ब्यागलाई चाहिँ बस पार्क लगेर गाडीमा हालेर पठाइदिन्छौँ। अनि हामी चाहिँ यो झोला मात्र लगेर जाने हो, ओन्ली this झोला, किनभने हाम्रो बाइक चाहिँ सानो हो, एउटा बाइकमा हिँड्दाखेरि सामानहरू अटाउँदैन यति धेरै। त्यही भएर चाहिँ हाम्रो यो कालो ब्याग चाहिँ हामीले गाडीमा पठाइदिन्छौँ बस पार्क गएर। Bye bye. हामी चाहिँ घरबाट निस्किसक्यौँ, अब चाहिँ बस पार्क जाँदै हो सामान हाल्नको लागि। ठ्याक्क गाडी फिक्सै भएन, पाहुना हो पाहुना, त्यहाँ गएर बुझ्छौँ हामी। चाहिँ सामान हालेर फर्किसक्यौँ। अनि के भएको भने नि त्यहाँ बस पार्कमा मैले उता विद्यापुर पश्चिम जाने गाडी हो भनेर फोन गरेर उ गरेको, मेरो सामान त पुरा नेपालगञ्ज जाने गाडीमा हालिदिएको कि। ओ my God, त्यहाँ नेपालगञ्ज गएको भए म के गर्थेँ होला, म त बेहोस हुन्थेँ होला साथीहरू। अब चाहिँ हामी ओलीमार्टमा जान्छौँ होला। मेरो भाइले चाहिँ बुलडग लिन पठाएको छ, अनि त्यही गएर बुलडग लिएर चाहिँ हामी सिधै सिधै लाग्छौँ हाम्रो डेस्टिनेसन। यो जुस चिट्टामा पारेको ल साथीहरू, कोको चाहिँ हामी निस्किसक्यौँ होइन। बुलडग ल्याउनु पठाएको थियो भाइले चाहिँ, ब्ल्याक बुलडग चाहिँ नरहेछ, त्यही भएर चाहिँ 2X ल्याइदिएको छु एउटा। अनि क्विक चाउचाउ चाहिँ हामीले 3टा किनेको थियौँ, अनि 4वटा किन्नु न एउटा फ्री आउँछ भनेर चाहिँ एउटा बक्स चाहिँ किनेछौँ क्विक चाउचाउको चाहिँ। अनि यस्तो त्यो अलिअलि किङहरू के के किनेछौँ, मैले तपाईँलाई भिडियोमा पनि देखाइसकेँ मैले के के लगेँ भनेर। कोको म्याङ्गो जुस चाहिँ मैले चिट्टामा पारेको 1000देखि माथिमा सामान किन्यो भने चाहिँ त्यहाँ चिट्टा तान्ने न्यु इयर अफरको रहेछ। अब चाहिँ हामी यहाँ पेट्रोल पम्प आएको, अब बाइकलाई पनि अलिअलि खुवाउनु पऱ्यो नि कि कसो। अब चाहिँ हामी नन स्टप गएर सिधै कहाँ बस्छौँ भनेपछि तपाईँहरूलाई म देखाउँछु अगाडि सोतखोला भन्ने ठाउँमा जान्छौँ होला। यदि त्यहाँ चाहिँ मान्छे जलाउनुहुन्छ, यदि त्यहाँ मान्छे नजलाउनु भएको रहेछ भने चाहिँ जान्छौँ। अनि त्यही हो, हेर्दै गर्नु होला साथीहरू। अब जङ्गल हेर्नु यस्तो उराट लाग्दो देखिन्छ कि पुरै पातहरू सबै झरेर पुरै उराट लाग्दो हेर्नु त यो बाँस। चाहिँ म तपाईँहरूलाई बाटो बाटोमा हल्का हल्का देखाउँछु। अनि हामी सिधै गएर रेस्ट गर्ने भनेको चाहिँ सोतखोलामा हो। हामी चाहिँ हुर्की आइपुग्यौँ। अब अलिकति अगाडि चाहिँ त्यहाँ मकैहरू बेच्न राख्नुहुन्छ, यदि मकैहरू बेच्न राख्नु भएको छ भने त्यहाँ अहिले हामी चाहिँ मकै सकै किन्छौँ। यति बेला सुत्ने टाइम हुन्छ नि त, कस्तो निन्द्रा लागिरहेको थियो हजुरलाई। म बाइकमै निदाएर खसेँ भने गाइस भ्लग चाहिँ आउँदैन ल। यहाँ चाहिँ मकै बेच्न राख्नु भएको छ, भर्खरै आगो फुक्दै हुनुहुन्छ क्या हो। छन् त हो, तर जाऊँ न, we have lots of time. चाहिँ यहाँ काँक्रा लिएको है, मकै पनि आइसक्यो ल। यहाँ सोतखोला गएर बस्छौँ होइन। अब चाहिँ हामी निस्किन लागेको, हाम्रो बाइक चाहिँ यहाँ छ। मकै छिटो आउनु न भुवन। यस्तो गर्मीमा यहाँ मकै पोलेर बेच्नुहुन्छ है गाइज।
यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू बसेर मकै काँक्रा खाएर जानुहुन्छ अब गर्मी सिजनमा चाहिँ। हामी चाहिँ सोतखोला आइपुग्यौँ ल। अहिले चाहिँ 11 बजेको छ अनि हामी चाहिँ रेस्ट गर्दै गर्दै आएर चाहिँ हामीलाई ठ्याक्क 1 घन्टा लाग्यो सोतखोला आउनको लागि। अनि अब खोलामा जान्छौँ सिधै यहाँबाट। यहाँबाट यता बाटो छ अफ रोड, this of रोडबाट चाहिँ we are going. मेरो बुढा चाहिँ त्यहाँ बाइक एकदमै धुलो भयो भनेर पखाल्न जाँदै हुनुहुन्छ है। अनि देख्न सक्नुहुन्छ वेदर is so good. अनि एकदमै गर्मी पनि छ अहिलेको अवस्थामा। अनि मान्छे चलाउनु चाहिँ यतातिर हो कि गाइस, देख्नुभयो होला यहाँ हल्का पहेँलो पहेँलो लुगा। ट्र्याक्टर पनि आइरहेको हो, ट्र्याक्टर is also coming. अब चाहिँ ब्याक गराउँदै हुनुहुन्छ उता भुवनजीले। अनि चाहिँ यतादेखि यो पुलतिर हो। अनि हामी चाहिँ यता अफरोडदेखि यता तलतिर आएर बाइक यसो पखालेको। एकछिन बसेर हामी किबु सिबु खान्छौँ होला होइन, अलि माथि राख्ने कि बाइक। अनि मेरो बुढा हेर्न एकदम नचिनिने देखिनु भएको यहाँ, चिनिनु भएको त को मान्छे हो यो भन्छ होला फेरि। यहाँ चाहिँ गर्मी छ, त्यही भएर चाहिँ हामी अलिकति माथितिर बसेर शीतलमा बसेर चाहिँ खान्छौँ। अरू त्यस्तो केही त खाने होइन, त्यो किबु लिएर आएको थियौँ मार्टबाट, त्यही किबु खान्छौँ। मेरो हालत कस्तो कपाल कस्तो उठ्यो क्या। बाइक चाहिँ उता माथि राख्नुभयो, अब त्यति बसेर खान्छौँ किबु एकछिन बुढाबुढी मिलेर टक्क पारेर रेस्ट गर्दै। यहाँ छ मन्दिर छ यहाँ, सो त्यही हो। ओ my God, so गर्मी गाइज, सो गर्मी, सो गर्मी। फेरि फेरि
ओके।
जङ्गलहरू कति उजाड लाग्दो देखिने हेर्न माथि न। चाहिँ अब जान लागेको, अघि चाहिँ उता यताबाट आएको थियौँ भनेपछि अब चाहिँ यतादेखि जान्छौँ। यो चाहिँ सानो बाटो छ अनि यहीँबाट ठ्याक्क माथि रोडमा पुगिहालिन्छ। किन घुम्ने भनेर घुम्ने त भनेर चाहिँ हामी जाँदैछौँ यो सानो बाटोबाट। हल्का हल्का डर लागिरहेको छ, तर नो वरिज, हामी चाहिँ रोडमा आइसकेको छौँ। यो चाहिँ सोतखोलाको पुल हो। यदि तपाईँहरूलाई थाहा छैन भने यहाँ चाहिँ एकचोटि गाडी एक्सिडेन्ट भएको थियो, अनि त्यही भएर मान्छेहरूलाई चाहिँ बडीचर पुगेर चाहिँ हाम्रो अफरोड स्टार्ट हुन्छ है। बडीचरभन्दा उता चाहिँ एकदमै अफरोड छ कि। सो म तपाईँहरूलाई देखाइहाल्छु बाटोमा। हामी चाहिँ बडीचर बजार आइपुग्यौँ है। अब चाहिँ हाम्रो असली रोड सुरु हुन्छ, अफरोड। यता माथितिर जाने रोड चाहिँ दैलेखतिर जान्छ, यो चाहिँ बाबेचर, विद्यापुर, गुठु, बिजौरातिर जान्छ है त साथीहरू। अब बाटो यस्तै हो। We are in प्युरेनीको मन्दिर देख्न सक्नुहुन्छ, अलिकति टिकलिक्कै देखिनु भएको छ माथिको। अनि यहाँ चाहिँ एउटा खोला छ होइन सानो, अनि तलतिर गाडी हिँड्ने खोला छ, अनि माथितिर बाइक हिँड्ने। त्यहाँनिर एकदमै पानी भरियो हुन्छ। अनि I don't know अहिले चाहिँ कस्तो छ भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो श्री मनोकामना भागवती मन्दिर छ यता, अनि यहाँ पनि छ मन्दिर। वाउ, बाटो बनाएको रहेछ नि। पहिला चाहिँ यता माथिल्लोबाट थियो, अहिले चाहिँ बाटो गराएको, किनभने हामी पुन्टो जस्तै दुइटा है। 2-3 महिना पछि नै आएको हो नि त। 2-3 महिनामा चाहिँ बाटो जे होस् राम्रो गराएको रहेछ पहिलाको भन्दा साथीहरू। त्यही हो, मैले चाहिँ अघि भनेको थिएँ नि त, गाडी हिँड्ने तलतिर बाटो छ, बाइक हिँड्ने माथि छ, अनि त्यहाँ ठ्याक्क गहिरो जस्तो छ कि त्यहाँ पहिला थियो गहिरो जस्तो, अनि पानी पनि भरियो थियो त्यहाँ। आजकल त गराएको रहेछ, त्यो खुसी लाग्यो, प्रगति भइरहेको छ त्यो पश्चिमको बाटोतिर, एकदमै खुसी लाग्यो। अनि यहाँ अलिकति यहाँ पनि पहिला खोला यस्तो छ नि त, त्यही भएर अहिले चाहिँ यस्तो छ, पछि चाहिँ ठुलो हुन्छ कि यो खोला। अनि पुल चाहिँ यतिको बनिसकेको छ साथीहरू। हामीसँग चाहिँ दुईटा बाटो रहेको छ, यता देख्न सक्नुहुन्छ यो बाटो अनि एउटा चाहिँ यता बाटो छ। हामी चाहिँ पहिला यो बाटोबाट जान्थ्यौँ किनभने यो बाटो चाहिँ बनाउँदै थियो। अहिले चाहिँ जे होस् आधासम्म गराइसकेको छ, राम्रै छ पहिलाको भन्दा। अनि यो बाटोबाट चाहिँ एकदमै लामो पर्छ हामीलाई, किनभने यताबाट पलाइटे अनि कता कता हुँदै जानुपर्छ भने यहाँबाट डाइरेक्ट बाबेचर आउँछ। सो त्यही हो, अब चाहिँ हामी यो बाटो नभएर यो बाटोबाट जान्छौँ साथीहरू। यो बाटो गयो भने जे होस् 10 मिनटमा बाबेचर पुग्छौँ कि, अनि यताबाट गयो भने चाहिँ जे होस् लाग्छ होला हामीलाई आधा घन्टा 30-40 मिनट लाग्छ। त्यही भएर चाहिँ हामी दिस वेबाट जान्छौँ। अब चाहिँ हामी यो बाटोबाट जान लागेको साथीहरू, हेर्दै गर्नु होला ल। हामी चाहिँ बाबेचरको कोटिएममा आइपुग्यौँ है। यता तलतिरबाट आउँदाखेरि चाहिँ बाटोमा कोटिएम मन्दिर पर्छ। चाहिँ हामी अबको 2-3 मिनटमा चाहिँ हामी बाबेचर पुग्छौँ। साथीहरू, मैले हजुरहरूलाई एउटा कुरा त भन्नै बिर्सिरहेको, हाम्रो चाहिँ बाबेचरमा मेला लागिरहेको छ। अनि मेलामा चाहिँ आज पल्सा आउँदै हुनुहुन्छ अरे, त्यही भएर चाहिँ आज अलिकति भिड हुन्छ होला मेला। अनि मैले चाहिँ मेरो बुढालाई जाऊँ भनेको, मेरो बुढा चाहिँ तिमीलाई थाहा छैन मलाई भिडभाड मन पर्दैन भन्दै हुनुहुन्छ। अब म मेरो बुढालाई जसरी भए नि मनाउँछु भित्र जानको लागि। अनि हेर्नु न, गफै गफमा बाबेचर पनि हामी इन्टर भइसक्यौँ कि। अनि यो चाहिँ हो बाबेचर बजार है साथीहरू। अनि यहाँ चाहिँ बाइक बिग्रेर बाइक ढोडाउँदै आइरहेछन्। गाइस हेर्नु त यहाँ भुमरी परेको देख्नु भएको किन तपाईँहरूले? भुमरीतिर लग्नु नै बुढा अलि त झन् के उता उता यता। साथीहरू लास्टै भुमरी पऱ्यो यहाँनिर। चाहिँ अब यहाँबाट फलफुल लगेर मामा घरतिर पसेर अनि बल्ल जान्छौँ। अहिले चाहिँ मेलामा जान्नौँ किनभने मेलामा कोही पनि छैन, जे होस् खाली नै छ मेला। अहिले चाहिँ हामी फलफुल लिन आएको साथीहरू। फलफुल लिएर चाहिँ अब हाम्रो बाटैमा हाम्रो मामा घर पनि पर्छ। अनि हामी चाहिँ मामा घर गएर यसो भेटघाट गरेर अनि घर जान्छौँ। अनि घरबाट फेरि पछि ब्याक टु मेला। साथीहरू अहिले चाहिँ एकदमै गर्मी छ अनि अलिकति मुखसुख हात खुट्टा धोएर चाहिँ बल्ल अल्पसतिर आउँछौँ होला हामी, होला होइन हामी आउँछौँ। म तपाईँहरूलाई देखाइहाल्छु। अहिले हामी चाहिँ सिरिचौर आइपुग्न लाग्यौँ। अनि मेरो मामा घर चाहिँ सिरिचौरमै छ। ठ्याक्क तपाईँहरू यदि यो बाटो हिँड्नुहुन्छ भने ठ्याक्कै पुलको रोडमा अलिकति अगाडि गयो भने ठ्याक्क माथितिर मेरो मामा घर देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। यो चाहिँ हाम्रो मामा घर हो अनि माइजू हुनुहुन्छ यहाँ। अब सो कान्छा मामाको घरतिर जान लाग्यो साथीहरू। म चाहिँ बिस्तारै बोल्छु, मलाई लाज लाग्छ। यो चाहिँ मेरो कान्छा मामाको घर हो। यो त तलको चाहिँ जेठा मामाको। चाहिँ मामा घरबाट फर्किसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ, एकछिन बस्छौँ अनि त्यसपछि फेरि ब्याक टु मेला जान्छौँ। ओ my God, यहाँ चाहिँ बाटो यस्तो गराएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ पहिला एकदमै अप्ठ्यारो थियो, अहिले चाहिँ you guys can C यहाँ चाहिँ पिच हुँदैछ रहेछ साथीहरू। अघि नै हो यहाँ हाम्रो यहाँ पसलमा आइपुगेको। भ्लग चाहिँ अहिले स्टार्ट गर्दैछु। अनि यहाँ हुनुहुन्छ भुवन, अनि यता बाहिर चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ। अनि एकछिन यहाँ बस्छौँ। अनि मेरो भाइ चाहिँ नुहाउन गएको छ। अनि मेरो भाइ आयो भने चाहिँ हामी फेरि मेला जान्छौँ साथीहरू। सो भिडियो हेर्दै गर्नु होला, के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अनि आजको चाहिँ मेरो आजदेखि चाहिँ म यहाँ बस्ने बेलासम्म मेरो माइतको भ्लग आउँछ। सो त्यही हो, स्टे ट्युन।
देश बनाउँछु भनेर हिँडेँ। तर पञ्चपुरीमा कुनै महोत्सव लाग्दै गर्दाखेरि मेरो ज्वाइँहरू मेरो छोरीहरू आउँदाखेरि म एकदमै हर्ष छु। पल्साको अझ नजिक पुग्दैछु र पुग्ने प्रतीक्षा गर्छु। गाडीहरू पनि बाहिर रिजर्भमा छन् र आउँदै होला भन्न चाहन्छु। राम्रै मान्छे हो त। हेलो, हाई, राम्रो।
मेरो भाइ अनि मम्मीहरू अनि बज्यैहरू चाहिँ पछाडि अटोमा आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब मेलाको लागि निस्किरहेको छौँ। हाम्रो क्युटी अप्ठ्यारो भएको छ तिमीलाई? यिनी चाहिँ एकदम राम्री छिन् है। हामी चाहिँ भर्खरै मेला आइपुग्यौँ अनि मम्मीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। मान्छे हेर्नु न कति धेरै हो।
अझ आज 200 रुपियाँ टिकट हो, त्यही पनि स्टिल मान्छे कति धेरै हो। My God, पल्साको फ्यानहरू, पल्साको फ्यान उहाँ पनि। 100मा टिकटमा 100 रुपियाँमा भित्र छिर्यौँ, अनि यहाँभन्दा अगाडिको चाहिँ 200 रुपियाँमा काटेर चाहिँ त्यही भएर गेटमा झगडा गरिरहेको थिएँ होइन।
एकदम।
उफ्रिनुपर्छ। म बबाल बबाल गीत गाउँछु, तपाईँहरू उफ्रिनु भयो भने एकछिनपछि।
छेक्दो रहेछ पूर्णिमाको जुनलाई।
मेरे दिल में सुन्नु भएको थिएन।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आछ फेरि नाच्न गाउन लाग्यो। मायाको डोरीले।
सबभन्दा पहिला सरी भन्न चाहन्छु, प्लेन चाहिँ हाम्रो डिले भएर हामी दिउँसो मात्रै 2 बजे मात्रै हामी ल्यान्ड भयौँ, त्यही भएर यहाँ आउन अलिकति ढिला भयो। तर तपाईँको यो उपस्थितिको लागि चाहिँ एकदम धन्यवाद छ, यो मायाको लागि धन्यवाद छ। मेरो पहिलो पटक हो यो बाबिया सहरमा, एकदम खुसी लागिरहेको छ। सँगै नाच्नुपर्छ है त, सँगै नाच्नुपर्छ है। ल तपाईँहरू साथीहरूलाई पनि म भन्छु, यहाँसम्म आउनु दिए हुन्छ, उहाँहरूलाई मजाले नाच्नुहुन्छ। अनि हाम्रो आयोजक टिमको साथीहरूलाई।
यहाँ चाहिँ साउन्ड बिग्रेर सब सुनसान भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ पल शाह आइसक्नु भएको छ यहाँ। Here is यहाँ चाहिँ साउन्ड बिग्रेर चाहिँ एकछिन यहाँ एकदम हल्ला भइरह। मान्छेहरू देखाउँछु ल म तपाईँहरूलाई। अघि चाहिँ त्यस्तो भिड थिएन, अनि पल्सा आएर चाहिँ एकदमै भिड भइरहेको छ यहाँ। एकदम पल्साको एकदम क्रेजी फ्यानहरू। पल्साको फ्यान चाहिँ भुवन पनि हो, भुवन र म होइन। तपाईँ होइन नि, किन बसिराख्नु भएको त? अनि अहिले 5:30 बजीसम्म। यहाँ चाहिँ साउन्ड बिग्रेर अगाडि हेर्नु न, यहाँ एउटा यस्तो भइरहेको कि यहाँ एउटा म्यानेजमेन्ट भन्ने चिज केही छैन है यहाँ। भन्नु त के भन्नु थियो?
मलाई जबरजस्ती ल्याइएको हो, मेरो इच्छाले म आएको होइन।
वाह साथीहरू, पल्साको कतिको क्रेजी फ्यान भनेर यहाँ देख्न सक्नुहुन्छ यहाँ अङ्कललाई पुरा।
पल दाईलाई यहाँ रिप्रेजेन्ट गराउँदैछौँ। तपाईँहरूले भिडभाड गर्नुभयो भने, तपाईँहरूले हाम्रो कुरा मेरो कुरा सुनिदिनु भएन भने मैले आदरणीय दाई पल दाईलाई यहाँ रिप्रेजेन्ट गराउन तपाईँहरू
यहाँ छ मेरो भाइ यस्तो कपाल पालेर यहाँ।
हो, यस्तो यस्तो भिडियोहरू हाल्ने काम नगर्नु होला।
यहाँ हुनुहुन्छ my मम।
मेरो आवाज सुन्दै हुनुहुन्छ?
गाइस यहाँ चाहिँ लडे जस्तो लागिरह है, अगाडि दुगुरा दुगुर गरिरहेछन् मान्छेहरू। ऊ यतातिर यता हो, यता चाहिँ लडिरहन् हेर्नु न यहाँ धुलो। लड्नेलाई चाहिँ यहाँ पुलिसले समातिसक्नु भयो है, हेर्नु न यहाँ। यस्तो मेलामा आएर लड्नेहरूलाई त अलि आउनु क्या। त्यसको नाम अङ्कल भन्थ्यो त अघि त्यसको।
सो गाइज यहाँ चाहिँ अहिले लडाइँ झगडा भइरह होइन मेलामा। ए मा चलबल छ डनहरू।
त्यहाँनिर के भाले जुदाइ हो केटा हो,
भाले जुदायो, भाले
यस्तो गर्नु हुँदैन है, एउटै गाउँको मान्छे यस्तो गर्नु हुँदैन।
भाले जुदायो।
र यहाँ सबैलाई न्यानो स्वागत अनि माया सम्मान छ।
कहाँ गौरव, कोसँग त्यो लडेको?
जतिजना मेरो आवाज।
यहाँ चाहिँ लडेको मान्छेहरू गइरहन् है साथीहरू। यहाँ चाहिँ झगडाको टोली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुलिसको गाडी पनि आइसक्नु भएको छ। अघि झगडा गरेको थियो देख्नु होला तपाईँहरूले भिडियोमा। भागा भाग भएको कि एकछिन त मेरो त सातो गएर त्यहाँ यति धेरै मान्छेहरू दुगुर्नु भएको थियो, म त डर लागेर पुरै नगरौँ। अब चाहिँ हामी फर्किन लागेको साथीहरू। आजको भिडियो चाहिँ एकदमै लामो भएछ, म चाहिँ घर गएर भिडियो एन्ड गर्छु। सो त्यही एउटा कुरा भन्न बिर्सिरहेको, अनि आज चाहिँ माइत आएको भ्लग बनायौँ, अनि भोलि पर्सि के के गर्छौँ, कता कता जान्छौँ म हजुरलाई भिडियोमा सब देखाइहाल्छु। सो भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला, त्यही भन्न चाहन्छु। भ्लग चाहिँ यहीँसम्म, अनि भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। अनि आजको भ्लग चाहिँ मेलामा झगडा पऱ्यो यताउता म त, अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भयो होला भनेर मैले आशा राखेको छु। हेर्नु भएको छ कि भएको छैन, हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि म चाहिँ यहाँ पसलभित्र छु अहिले, अनि बाहिर मान्छेहरू हुनुहुन्छ, सो मलाई अलिकति बोल्न हल्का अप्ठ्यारो फिल भइरहेको कि, किनभने यता खासै त्यो भिडियो गराउने बानी भएन नि त यतातिर, त्यही भएर चाहिँ त्यसै भइरह। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। Thank you so much for watching this video. Bye bye.